नमस्कार, प्राईम समाचारमा स्वागत छ। म स्वस्तिका श्रेष्ठ। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। गठबन्धन सरकार पूर्ण असफल भएको एमाले अध्यक्ष ओलीको आरोप। देउवा नेतृत्वको सरकारलाई बुखिया चाको संज्ञा। चाडपर्वलाई ध्यानमा राखी भोलिबाट सुपथ मूल्यका पसल सञ्चालन गर्ने सरकारको तयारी। काठमाडौँ सहित 39 जिल्लामा सुपथ पसल सञ्चालन गरिने। ब्राजिलको ग्रामीण क्षेत्रमा रहेको पिर्किवा नगरपालिका नजिकै जहाज दुर्घटना, चालक र सहचालक सहित एकै परिवारको 5 जनाको मृत्यु। अब समाचार विस्तारमा। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पार्टीलाई देशभरिका कार्यकर्ताले जोगाएको बताएका छन्। बुटवलमा आयोजित कार्यकर्ता भेलालाई सम्बोधन गर्दै उनले पार्टी ध्वस्त र समाप्त गर्न खोज्नेहरूबाट कार्यकर्ताले जोगाएको बताएका हुन्। मुलुकलाई नेतृत्व गर्ने पार्टी ध्वस्त गर्न खोजिए पनि त्यो असफल भएको उनको भनाइ छ। एमालेको सही नेतृत्व र विचारले नेपालमा कम्युनिस्ट आन्दोलन सफल हुने उनको दावी रहेको छ। समृद्धि नेपाल सुखी नेपालीको राष्ट्रिय आकांक्षा मुलुकले लिएको र त्यसको सफलता एमालेको नेतृत्व बिना नहुने उनको भनाइ थियो।
हामीले देश बनाउने हो, यो देश गरिब राख्न अब मन्जुर छैन। हिजो मन्जुर नभए पनि एमाले अलिक सानै थियो, हामी कम्युनिस्ट आन्दोलन निर्माण गर्दै थियौँ, त्यसकारण मन्जुर नभए पनि हामीले सङ्घर्ष मात्रै गर्नु पर्थ्यो। आज सङ्घर्ष मात्रै होइन, अब त बाकसमा भोट सूर्य चिन्हमा ठ्याक्क छाप लगाएर पट्याएर हालिदिए पुग्छ।
ओलीले नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालको कटु आलोचना गरेका छन्। शेरबहादुर देउबाको पछि लागेको भन्दै नेपाललाई कमरेड भन्न नसक्ने ओलीको तर्क रहेको छ। एमालेलाई फुटाएर नेपालले विद्रोही पक्षको पछि पछिको कुदेको आरोप रहेको थियो।
पहिलोपल्ट नेकपा एमालेको नेतृत्वमा सरकार यो संविधान जारी भएपछि बन्दा त्यो सरकार ढाल्ने पनि अगुवाई गर्ने मान्छे माधव नेपाल हो, हाम्रै पार्टीका साथीहरू।
ओलीले वर्तमान गठबन्धन सरकारले भत्काउन मात्रै जानेको, बनाउन केही पनि नजानेको टिप्पणी गर्दै सरकारलाई बुखिया चाको संज्ञा दिएका छन्। संसदबाट बजेट पारित गराउन नसक्दा सरकारले खर्च गर्न नपाउने गरी बजेट होलिडे भएको छ। यो अवस्थामा अर्थविदहरूले सरकारले सहमति नभए अध्यादेश मार्फत भए पनि बजेट ल्याउनु पर्ने सुझाव दिएका छन्। एक रिपोर्ट।
केपी शर्मा ओली नेतृत्वको सरकारले संवैधानिक व्यवस्था बमोजिमै गत जेठ 15 गते अध्यादेश मार्फत बजेट ल्याएको थियो। तर शेरबहादुर देउवा नेतृत्वको सरकारले प्रतिस्थापन विधेयक मार्फत बजेट संशोधन गर्यो। उक्त विधेयक प्रतिनिधि सभाबाट पारित हुन नपाउँदा अलपत्र परेको छ। अर्थमन्त्री जनार्दन शर्माले नयाँ बजेट साउन 3 गतेको संसदमा पेश गरेका थिए, तर नेकपा एमालेको निरन्तरको अवरोधका कारण बजेट कार्यान्वयनमा जान पाएन। संसदमा प्रस्तुत भएको अध्यादेश 60 दिनभित्र पारित हुनुपर्ने संवैधानिक व्यवस्था अनुसार प्रक्रिया अगाडि नबढ्दा नेपालको इतिहासमै पहिलोपटक सरकारले बजेट खर्च गर्ने संवैधानिक अधिकार गुमाएको छ। बजेट होलिडेको अवस्था आउनुमा सरकार, संसदमा सत्तापक्ष, प्रतिपक्ष र सभामुख समेत जिम्मेवार देखिएको अर्थविद तथा अर्थशास्त्रीहरूले बताएका छन्। मुलुकको वर्तमान आर्थिक संकट समाधान गर्नका लागि सबै दल मिलेर जानुको विकल्प नरहेको उनीहरूको भनाइ छ।
कुरामा पक्ष प्रतिपक्ष सबैले, किनभने अर्थतन्त्र बिग्रियो, यो ट्र्याकबाट बाहिर गयो, हाम्रा सूचकहरू धेरैजसो सबैजसो ओह्रालो लागिसके, केही सूचकहरू माथि उकालो लाग्न लागेका थिए, तर ती पनि हामीले देख्दैछौँ। म्याक्रो इकोनोमिक उसका सूचकहरू शोधनान्तर बचतसम्म पनि हामी नकारात्मक स्थिति पुगेको अवस्थामा अहिले राजनीतिक दलहरूको बिचमा अरू कुराहरू थापी राखेर उहाँहरूले त्यो एउटा सहमति गर्नुपर्छ।
पूर्व मुख्य सचिव डाक्टर विमल कोइरालाले आगामी दिनमा देशलाई बजेटविहीन बनाउने अवस्था नआउन दिनका लागि राजनैतिक दलहरूका बीचमा साझा सहमति र संकल्प आवश्यक रहेको बताएका छन्।
पक्ष अरू दलहरूलाई पनि एउटा सन्देश पनि दिन्छ र पछि पनि यस्ता किसिमका घटनाहरू घट्न पाउँदैनन्। यसले गर्दा है यो एउटा बाटो। अर्को बाटो जुन म चाहिँ व्यक्तिगत रूपमा मन पराउँदिनँ, तर एकदमै अप्ठ्यारो परेको अवस्थामा र सत्ता पक्ष प्रतिपक्ष बिचमा सहमति नै बन्न सकेन भने अब संसदलाई थाती राखौँ र अध्यादेश ल्याएर भए पनि पास गरौँ, किनभने मुलुक त सञ्चालन गर्नु पर्यो, आर्थिक गतिविधि त सञ्चालित हुनु पर्यो, त्यसकारण त्यो बाटो पनि छ। यद्यपि अध्यादेशबाट जाने बाटो लोकतान्त्रिक बाटो होइन।
नेपाल चेम्बर अफ कमर्सका अध्यक्ष राजेन्द्र मल्ल सरकारको फितलो नीति र सरकार परिवर्तन पछि नीति नियममा हुने परिवर्तनका कारण वर्तमान अवस्था आएको बताउँछन्।
हामीहरू जुन किसिमको अहिले भर्खरै आएको समस्यालाई म आशा गर्छु कि केही यो आउने चाहिँ 4 असोजको 4-5 मा उहाँहरूको मान्य सभासदजीहरू एउटा राम्रो बाटो निकालोस् र चाहिँ निकालिनु पनि पर्छ। मुलुकलाई यसरी डेडलक गर्न हुँदैन र यसतर्फ चाहिँ सबैको चाहिँ सद्बुद्धि र सहयोग होस् भन्ने कुरा राख्न चाहन्छु।
अर्थविद नरबहादुर थापाले अहिलेको अवस्थामा मुलुक डेडलकमा गएकाले केन्द्रीय बैंक भएको नाताले राष्ट्र बैंकले अगुवाई गरेर बजेट होलिडेको समाधान खोज्नुपर्ने बताए।
अर्थतन्त्रलाई कसरी बचाउने भन्ने जुन सवाल छ त्यसमा राष्ट्र ब्याङ्कले चाहिँ अगुवाई गर्नुपर्छ भन्ने नै हो। र पोलिटिकल प्रोसेसमा त्यहाँ भइरहेको छ, अब तत्कालै समाधान आउला नआउला, पोलिटिकल डेडलकको कारणले संविधानमा त्यस्तो केही व्यवस्था छैन। त्यसोले केन्द्रीय ब्याङ्क चाहिँ जाग्नुपर्छ, उठ्नुपर्छ।
प्रमुख प्रतिपक्षी दल नेकपा एमाले बजेट जस्तो संवेदनशील विषयमा सरकारले उदासीनता र गैर जिम्मेवारपूर्ण व्यवहार देखाएको आरोप लगाएको छ। बुधबार एमाले महासचिव ईश्वर पोखरेलले विज्ञप्ति जारी गर्दै बजेट पास गर्ने बेलामा सरकार र सभामुखले प्रतिनिधि सभा बैठक असोज 4 गतेसम्म स्थगित गरेर गैर जिम्मेवारपूर्ण व्यवहार देखाएको आरोप लगाएका हुन्। एमाले प्रतिपक्षको अवरोधका कारणले बजेट समयमा पारित नभएको जस्तो गरी भ्रम सिर्जना गरिरहेको एमालेको भनाइ छ।
समाचारको सिलसिला जारी छ, हामी विश्रामपछि आउँछौँ।
बाँकी समाचारको साथमा।
गर्वैदेखि बलियो।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। प्रत्येक वर्ष दशैं तिहारमा साल ट्रेडिङ कर्पोरेसन लिमिटेड र खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडले सुपथ मूल्य पसल सञ्चालन गर्दै आएको छ। यस वर्ष पनि भोलिबाट सुपथ मूल्य पसल सञ्चालन गर्ने तयारी रहेको छ। एक रिपोर्ट।
चाडपर्वलाई लक्षित गर्दै उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले देशभर 81वटा सहुलियत पसल सञ्चालन गर्ने निर्णय गरेको छ। विभागको निर्णयअनुसार साल ट्रेडिङ कर्पोरेसन लिमिटेड र खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडले सुपथ मूल्य पसल सञ्चालन गर्नेछन्। खाद्य कम्पनीले काठमाडौँ उपत्यकासहित 40 जिल्लामा 43वटा र साल ट्रेडिङले 38वटा सुपथ मूल्य पसल सञ्चालन गर्नेछन्। पसल असोज 1 गतेदेखि 24 गतेसम्म सञ्चालनमा आउनेछन्। सुपथ मूल्य पसल सञ्चालन गर्न साल ट्रेडिङलाई 1 करोड 50 लाख र खाद्य कम्पनीलाई 1 करोड 75 लाख बजेट निकासा गरिएको छ। साल ट्रेडिङले 5 देखि 10% सस्तोमा नै सामान बिक्री गर्ने जानकारी दिएको छ। साल ट्रेडिङले ग्यास, चिनी, चामल र दाल लगायतका वस्तुहरू बिक्री गर्छ भने खाद्य कम्पनीले जुम्लाको सिमी, विभिन्न प्रकारका दाल, ग्यास र फापर बिक्री गर्छ। कम्पनीले दशैंमा विभिन्न ठाउँमा खसी बोका ल्याएर समेत बिक्री गर्ने गरेको छ। खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडका अनुसार आगामी असोज 1 गतेदेखि चाडपर्वका लागि सुपथ मूल्य पसल सञ्चालन गर्ने तयारी गरेको जानकारी दिएको छ।
असोज 1 गतेदेखि चाहिँ सुपथ मूल्यको पसल सञ्चालन गर्ने हामीले कार्यक्रम बनाएका छौँ होइन, जसमा चाहिँ देशभरका करिब 39वटा जिल्लाहरूलाई कभर गर्ने गरी 43वटा स्थानहरूबाट चाहिँ हामीले बिक्री वितरणको व्यवस्था मिलाएका छौँ। र त्यस्तै गरी जुन हामीले काठमाडौँ, सुर्खेत र पोखरामा जुन अनलाइन सेवा प्रवाह गरिरहेछौँ त्यसबाट पनि हामीले सहुलियत मूल्यको पसल मतलब सहुलियत मूल्यमा चाहिँ खाद्य वस्तुहरू बिक्री वितरण गर्ने प्रबन्ध मिलाउँदैछौँ।
खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडका अनुसार आगामी असोज 1 गतेदेखि चाडपर्वका लागि सुपथ मूल्य पसल सञ्चालनमा आउनेछन्। खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडका अनुसार सुपथ मूल्य पसलमा उपभोक्ताले चामल, दाल, चिउरा, कर्णालीको सिमी, फापर, खानेतेल, घिउ, आँटा, सेनिटाइजर, खसी बोका लगायतका खाद्य वस्तु किन्न पाउनेछन्। खाद्यले यो वर्ष दाल, चामल, चिउरा, आँटा र सनफ्लावर तेलमा बजार मूल्यभन्दा प्रति किलो 5 रुपियाँ छुट दिनेछ भने भटमासको तेल, मासु र कर्णालीको सिमीमा प्रति किलो 10 रुपियाँ छुट दिने कम्पनीले जनाएको छ। तर उपभोक्ताले सरकारी निकायले सुपथ मूल्य पसल सञ्चालन गरे पनि गुणस्तरीय सामान सहज रूपमा पाउन नसकेको गुनासो गर्ने गरेका छन्।
माथिबाट सबै कुराको ध्यान हुँदैन। अब क्वालिटी कस्तो हुन्छ, सुपथ मूल्य पसल मात्रै भनेर पनि हुँदैन, क्वालिटी कस्तो दिनु सक्छ, जनतालाई कसरी सुविधा दिनु सक्छ, त्यो हिसाबले चाहिँ राम्रो क्वालिटी र सुपथ मूल्य अलि सस्तो मिलाएर दियो भने चाहिँ त्यो चाहिँ धेरै धेरै राहत हुन्छ।
लिनमा सहजता हुँदैन, त्यो अलिकति सस्तो जस्तो लाग्छ होइन, हेर्दा झलक्क त्यो लाग्छ, तर सहजता चाहिँ बुझिँदैन, सहज रूपले लिन पाइँदैन।
चाडपर्वका समयमा हुने कालोबजारी र मूल्यवृद्धिको चपेटाबाट उपभोक्तालाई मुक्ति दिलाउन सरकारी निकायले सुपथ मूल्य पसल सञ्चालन गर्न लागेका हुन्। यस्ता सुपथ मूल्य पसलले उपभोक्तालाई थोरै भए पनि राहत दिने अपेक्षा गरिएको छ। क्यामेरामा अर्जुन भण्डारीका साथमा रूपेश यादवको रिपोर्ट।
समाचारको सिलसिला अझै जारी छ, हामी विश्रामपछि आउँछौँ। विश्रामपछि स्वागत छ। अब अन्तर्राष्ट्रिय समाचार। ब्राजिलको ग्रामीण क्षेत्रमा रहेको पिराकिबा नगरपालिकामा नजिकै जहाज दुर्घटना भएको छ। दुर्घटनामा परी कम्तीमा पनि 7 जनाको ज्यान गएको छ। ज्यान गुमाउनेहरूमा सो जहाजका चालक, सहचालक र अरू 5 जना यात्रु रहेका छन्। ती यात्रुहरू सबैजना एकै परिवारको रहेको बताइएको छ। सो जहाज साओ पाओलो नगरबाट करिब 164 किलोमिटर दक्षिण पश्चिमी क्षेत्रमा रहेको पिराकिबा नगरको पिराकिबा विमानस्थलबाट छुटेको थियो। दुर्घटनाको कारणबारे अनुसन्धान सुरु भएको प्रहरीले जनाएको छ। अब खेलकुद समाचार। युरोपियन च्याम्पियनसिप लिग म्यान्चेस्टर सिटीले उत्कृष्ट सुरुवात गरेको छ। हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। गठबन्धन सरकार पूर्ण असफल भएको एमाले अध्यक्ष ओलीको आरोप। देउवा नेतृत्वको सरकारलाई बुख्याइचाको संज्ञा। चाडपर्वलाई ध्यानमा राखी भोलिबाट सुपथ मूल्यको पसल सञ्चालन गर्ने सरकारको तयारी। काठमाडौँ सहित 39 जिल्लामा सुपथ पसल सञ्चालन गरिने। ब्राजिलको ग्रामीण क्षेत्रमा रहेको पिराकिबा नगरपालिका नजिकै जहाज दुर्घटना, चालक र सहचालक सहित एकै परिवारको 5 जनाको मृत्यु। समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम टाइम्स टेलिभिजन। नमस्कार।